प्राधिकरण महानिर्देशक अधिकारीलाई मन्त्रालयले सोध्यो 9 बुँदे स्पष्टीकरण। सरकारको नीति विपरीत चलेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले महानिर्देशक अधिकारीलाई 7 दिनभित्र स्पष्टीकरण सहित प्रस्तुत हुन निर्देशन दिएको हो। मन्त्रालयले सोधेको स्पष्टीकरणमा आर्थिक वर्ष 2079-80 को सङ्घीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख भएकोमा सोही बमोजिम प्रक्रिया अघि बढाइरहेको अवस्थामा महानिर्देशक अधिकारीले नेपाल सरकारको उक्त नियम विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिने, उक्त नीति विपरीत सञ्चार माध्यमहरूमा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता कार्य गरेको जनाइएको छ।